Hello everyone, welcome back to the new episode of vlog है। र आज भने चाहिँ हामी हाईकिङ जान लाग्छौँ है। हेर्नुहोस् न, पुरा रेडी भएर अब भने चाहिँ बाटो लाग्न लाग्छौँ। हाईकिङ हिँडेको भाइहरू त घन्टाघरमै फोटो खिच्न थाल्यो। आम्मा ल सही हो। अब चाहिँ चियाको चुस्की खाइसकेर उकालो लाग्ने हो। यो चाहिँ पावर हो कि। अब भने चाहिँ हाम्रो बबाल हाईकिङ सुरु हुन्छ है। घन्टाघरदेखि स्टार्ट गर्दै गर्दै जाने हो। यहाँनिर चाहिँ दाजुभाइहरूले चिया खाँदै हुनुहुन्छ, चियाको इनर्जी ड्रिङ्क लिँदै हुनुहुन्छ क्या।
तिमीलाई काठमाडौँ पनि लिफ्ट होला है हर्क साम्पाङको।
चिया खाइसकेर चाहिँ लाग्ने हो बाटो। भाइहरू पनि यहाँनिर गफ हान्दैछ है, हर्क साम्पाङकै गफ हान्दैछ यहाँनिर घन्टाघर बसेर पनि। अब चाहिँ photo session and then hiking start. ल त हाम्रो हाईकिङ भने फाइनल्ली स्टार्ट भएको छ है। अब लक्कर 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 हिँड्ने हो। हाईकिङ हान्दै हान्दै क्याप्टेन डाँडा आइपुग्यौँ है। धरान चाहिँ छुट्दै छुट्दै गइसक्यो, अब कम्प्लिटली धरान छोडेरै जान्छौँ। अहिले चाहिँ हामीहरू काठे पुल आइपुग्यौँ है। हाइक हान्दै हान्दै दाजुहरू अगाडि बढिसक्नुभयो। हाईकिङ पत्रङबारी जाने भनेर त दाजुहरू त बसन्त टारतिर पो हिँडिरहेको कि। अब उकालै उकालो जाँदैछौँ हामी, सक भइदिउँ क्या हाम्रो। पत्रङबारी भनेर लिएर आउनुभयो, आउनु चाहिँ अन्तिममा त लास्टमा त बसन्त टार। अहिले चाहिँ हाइक हान्दै हान्दै दाजुभाइ सबै मिलेर हामी ढुङ्गे पार्कमा आएको छौँ है। ढुङ्गे पार्क चाहिँ यस्तो जग्गा हो, यहाँनिर चाहिँ हरेक व्यक्तिको आफ्नो हुन्छ नि आफूले गरेको कामको विषयमा वर्णन गरेर यहाँनिर ढुङ्गामा पार्क बनाएको छ क्या। ढुङ्गामा उसको मूर्ति खोपिएको छ क्या। यहाँनिर चाहिँ म पहिला पनि आइसकेको है, फेरि पनि आइदिइरहेको छु। यहाँनिर चाहिँ आज चाहिँ दाजुहरूसँग हाईकिङ आएको है। अनि यहाँनिर चाहिँ आयरल्यान्डबाट एउटा ब्रदर पनि हुनुहुन्छ है। उहाँको चाहिँ यो पहिलो भिजिट हो। अनि उहाँले चाहिँ पुरा पार्कमा मनोरञ्जन लिँदै हुनुहुन्छ भनौँ न। यहाँनिर पार्कमा आइदिएको। यहाँनिर चाहिँ हामीले धनबहादुर राईज्यूलाई भेटेको छौँ है, वडा नम्बर 4 को वडाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ यहाँनिर पार्कमा यो सिम्बोलिक कुराहरू देखाउँदै हुनुहुन्छ, बुझाइदिँदै हुनुहुन्छ मजाले। मजाकै भिजिट भयो यहाँनिर पनि। ढुङ्गा पार्क हेऱ्यौँ हामीले। अब फेरि hike, we are going to start hiking. अबको हाईकिङ भने चाहिँ यो बाटो हुँदै जाने हो हामी। अब यहाँनिरदेखि सबै हामी दाजुभाइ चाहिँ उकालो लाग्छौँ। बाँसको सानो पुल कट्दै कट्दै अब हामी बाटो लाग्यौँ है त। मजाको बाटो हिँड्दैछौँ है, सबै अगाडि अगाडि हिँड्दैछन्, म लास्टमा सबैलाई कभरअप गर्दै हिँड्दैछु है। अनि जे होस् उकालोको यात्रा जारी छ हाम्रो। ढुङ्गा खोपेर हेर्नुहोस् न यहाँनिर कस्तो मजाको आकृति बनाएको रहेछ। उकालोमा मजाले हिँडिँदैछ है। कति मजाको सखुवा जङ्गल क्या हेर्नु न, पुरा बाकुलो रोपेको छ है। मजाको देखिन्छ जङ्गल चाहिँ। Here we have another rickets bridge, काठको पुल हेर्नुहोस् न, मजाकै छ क्या। ए ब्रदर डराउनु भयो, आ कट्नुभयो कट्नुभयो। Nice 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 hiking route for hikers. And हाइकर्सहरू अगाडि बढिसकेका छन् है मजाले। हामी भने चाहिँ यो जुन रुटहरू देखाइदिएको छ नि त्यही रुटलाई फलो गर्दै गर्दै बढ्दैछौँ है। पुरा यो चाहिँ मरुभूमि जस्तै देखिन्छ देखिनु चाहिँ, तर पनि मजाको हाइक भइरहेछ है दाजुभाइहरूसँग। सो अझै बढ्दैछौँ हामी। आनन्द ह्याङ्गिङ ब्रिज, कस्तो मजाको भिन्टेज घर है, पुरानो डिजाइनको, डिजाइन पनि के भनौँ बाँसको टाटीको है। अनि नेपालप्रतिको माया हेर्नुहोस् न, त्यहाँनिर झन्डा ठडाइदिरहेछ है। आम्मामा, गाउँलेहरू यस्तो हुनुपर्छ क्या, देशप्रतिको माया। झोरलुङ्गे पुल आइपुग्यौँ है। म चाहिँ यहाँ फर्स्ट टाइम आएको छु। यहाँनिर चाहिँ योभन्दा अगाडि म चाहिँ आएको थिइनँ। र यहाँनिर अग्लोमा रहेछ मजाको झोरलुङ्गे पुल क्या। बसन्त टार यहाँ तल्लोपट्टि हो, यतापट्टि जानु भने पत्रङबारी जानुहुन्छ। यतातिर अब हामी फेरि बुढा सुब्बा छेउको झोरलुङ्गे पुलतिर जान्छौँ त। मजाको हाइक हुँदैछ है। दाजुभाइहरू पनि सबै मजाको हाइकमा रमाउँदै हुनुहुन्छ सबैजना। कति मजाको पानी हेर्नुहोस् न, उम्रेको पानी है। यहाँबाट माथिबाट उम्रिँदै आएर यहाँ सङ्कलन गरेर यहाँबाट चाहिँ पाइपको माध्यमद्वारा चाहिँ अरूतिर लगिएको छ है त। यहाँदेखि पुरै पसिना पसिना भयो साथीहरू, पसिना पसिना हुँदै हिँड्दैछौँ। हिँड्नु चाहिँ माथि डाँडा डाँडा कुद्दैछौँ हामी। हाइकिङ भने कन्टिन्यू जाँदैछ है। Now it's a orange break time है साथीहरू। ओरेन्जको ब्रेक हान्ने अब मजाले, सुन्तला ब्रेक एन्ड बनाना टु। मजाको सुन्तला हेर्नु त, वाह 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 वाह, थाकेको बेलामा मजाको के। दाजुले सुन्तला ल्याउनु भएको रहेछ है, बबाल मिठो के, कस्तो रसिलो क्या, अब दामी लाग्यो। अब फेरि टी ब्रेक है त साथीहरू, चिया खान्छौँ एन्ड then फेरि हाम्रो हाइकिङ भने कन्टिन्यू हुन्छ है त। दाजुभाइहरू सबै छन्।
सबै हाइकरहरू है आजको लागि। Tea break.
Tea is free.
तातो रहेछ।
मिठो चिजहरू, राम्रो चिजहरू त्यसरी छोड्नु।
It's so hot. हाइकिङ चाहिँ एकदम मजाको जाँदैछ है हाम्रो, मजाको हिँडाइ हुँदैछ। जे होस् अघि चाहिँ माथि डाँडातिर पुगेको थियौँ, अहिले भने चाहिँ निकै तल आइसकिसक्यौँ है। अब भने चाहिँ हामी ठ्याक्क लाएर बुढासुबा मन्दिरदेखिको वराको झोर्लुङ्गे पुलमा निक्लिन्छौँ है। खेतबारी हेर्नुहोस् है साथीहरू, कति मजाको खेती छ क्या, सिमी खेती गर्नुभएको रहेछ मजाले। हाम्रो हाइकिङ भने कन्टिन्यू जारी छ है। र जे होस् हाम्रो यात्रा चाहिँ निकै बबालै हुँदैछ आज। जे होस् मजा आउँदैछ है, पुरा एक्सर्साइज भने पुरा पुरा हुँदै जाँदैछ हाम्रो। अनि पुरा राउन्डै मार्न आँटिसक्यौँ है हामीले। काठे पुल हुँदै स्टार्ट गरेको, अहिले भने चाहिँ हामी धरान 14को झोर्लुङ्गे पुल आइपुग्नु लागेको छौँ। अब यो डाँडा कटिसकेपछि चाहिँ हामी झोर्लुङ्गे पुल आइपुग्छौँ है। अनि पुरा जङ्गलको यात्रा, मजाको यात्रा हुँदैछ क्या, यस्तो मजाको ठाउँहरू छ कि धरान 14 निक्लिनु लागेको छौँ कि अहिले चाहिँ। हाम्रो दाजुलाई निकै गाह्रो पर्दैछ है यस्तो उकालोमा, बानी छैन नि त, त्यही भएर गाह्रो पर्छ उहाँहरूलाई चाहिँ। पुरा रिस्की वे हुँदै हामी झर्दैछौँ है ओह्रालो। दाजुहरू तल पुग्नु भइसक्यो, अब भाइहरू दाजुहरू पनि जाँदै हुनुहुन्छ है लखर लखर। यो हो नि त हाम्रो हाइकिङ भनेको, मजाको हाइकिङ। हाइकिङ हान्दै हान्दै आएको, यहाँ चाहिँ ड्राई पिकनिक चल्दै रहेछ, मजाको मजाले पिकनिक खाँदै हुनुहुँदो रहेछ। ल चटपटी पिकनिक। धरान 14को झोर्लुङ्गे पुल पनि आइपुग्नु लाग्यौँ है हामी। यहाँनिर चाहिँ अलिकति शीतल रहेछ, माथितिर चाहिँ पुरा गर्मी छ है, चर्को घाम लागिरहेछ। अनि यतातिर चाहिँ शीतल रहेछ, मजाको वाक हुँदैछ क्या। एक्सर्साइज भने नि साथीहरू आज बब्बाल पुरा भएको छ कि। सो हामी अझै हिँड्दैछौँ र भोक चाहिँ लाग्दैछ है, भोक चाहिँ लाग्नु थाल्यो है। अब पारी गएर यसो केही चेप्नुपर्छ अनि मात्रै हिँड्नुपर्छ है। अनि गर्मी पनि बबाल भयो, त्यही भएर ज्याकेट स्याकेट खोलेर बोकेर हिँड्दैछु म चाहिँ। यहाँनिर मेसी चाहिँ लट्ठी टेकेर हिँड्दैछ। हो मेसी, 2026 को वर्ल्ड कप मेसीले जित्छ अरे क्या। अनि विशाललाई यहाँनिर पुरा भनिदिएको कि के भनेको थाहा छ हामीले, सम्झिने पानी छम्किने भनेको हाँस्दैछ है। भन्नु सकिन्न अब, जसको पर्फर्मेन्स राम्रो हुन्छ, जसले गोल हान्नु सक्छ, they will win, definitely they will win. त्यसैले अहिले नै हामी प्रिडिक्ट गरेर झगडा चाहिँ नगरौँ है मेसी रोनाल्डो फ्यान। अहिले चाहिँ हामी झोर्लुङ्गे पुलको मुनि बगरै बगर हिँड्दैछौँ है। पुरा माथि डाँडादेखि झरेर आएको, सुरुमा चाहिँ उकालो आयौँ, त्यसपछि ओह्रालो, अहिले बगर आइपुग्यौँ। अब भने धरान 14 छिर्छौँ है त। धरान 14 छिर्दै छिर्दै हामी अगाडि बढ्ने हो। ल त साथीहरू, धरान 14को झोर्लुङ्गे पुल पनि आइपुग्यौँ है त हामी। ल हेर्नुहोस् है हामीले हाइकिङ गरेको रुटहरू, तलदेखि हाइक गर्दै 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 माथि पुगेर यहाँ झोर्लुङ्गे पुलको माथि बगरै बगर फर्केर आएको। र अहिले चाहिँ हामी विजयपुर डाँडै आइपुगिसक्यौँ है हिँड्दै हिँड्दै। यतातिर जानुभयो भने बुढासुबा मन्दिर जानुहुन्छ, अनि यतातिर बजारतिर जानुहुन्छ है तपाईँहरू, बजार भन्नाले विजयपुर चोकतिर। अनि यता माथितिर जानुभयो भने तपाईँहरू पञ्चकन्या मन्दिरतिर जानुहुन्छ। र हामी भने अझै अगाडि अगाडि बढ्दैछौँ। Here we go, हामी फेरि अझै माथितिर लाग्दैछौँ। अहिले भने चाहिँ हामी हुक्पा चोङबाङ रिसोर्टतिरै आइपुग्यौँ है। यहाँनिर चाहिँ अब खाजासाजा खान्छौँ एन्ड then फेरि बाटो लाग्छौँ। र यो बाटो हुँदै सिधै माथि जानुभयो भने चाहिँ तपाईँहरू पञ्चकन्या मन्दिरतिर जानुहुन्छ। अनि यो जुन पर्दा लगाएको छ नि, यो पर्दा चाहिँ हुक्पा चोङबाङ रिसोर्ट है। अलराइट साथीहरू, हुक्पा चोङबाङ रिसोर्टै भित्र आइपुग्यौँ है हामी। यहाँनिर चाहिँ पार्टी हुन आँटेको रहेछ, पुरा तयारी गर्दै रहेछन् है, पर्दा सर्दा लगाएर। रिजोर्ट चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् त कति मजाको छ रिजोर्ट। यतापट्टि पनि हेर्नुहोस्, बस्ने ठाउँहरू कस्तो मजाले ठ्याक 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 राखिदिएको छ है। माथि टपमा पनि यस्तो मजाको रहेछ है। अनि यहाँदेखि चाहिँ पञ्चकन्या डाँडातिर देखिन्छ यहाँदेखि चाहिँ, अनि धरान पनि यहाँबाट देखिन्छ है। यहाँनिर रिजोर्टमा खाजासाजा खाने मजाको दबाएर पेल्ने अनि जाने भनेको यहाँ त बन्द रहेछ क्या। आज त बिजोग बनायो नि त नि, भोक लागिरहेछ है, 1 1:30 भइसकिसक्यो, भोक त लागेको लागेको हुने भयो। सो अहिले चाहिँ हामी हुक्पा चोङबाङ रिजोर्टबाट पनि फर्किँदैछौँ है। यहाँनिर चाहिँ आजलाई रिजोर्टै बन्द रहेछ, अनि यहाँनिर खानेकुरै पाएनौँ कि, सो भोक चाहिँ लाग्दैछ। सो हामी खानाको खोजीमा अब धरानतिर झर्छौँ है त साथीहरू। दाजुहरू अगाडि अगाडि हुनुहुन्छ है, सबैजना भोकले बिस्तारै बिस्तारै जाँदै हुनुहुन्छ। हाइकिङ आएको यहाँनिर चाहिँ पृथ्वीनारायण शाहको भक्ति थापाको कुरा हुँदैछ है, यहाँ एकीकरणको कुरा।
मजाको। अलराइट साथीहरू, हामी भने अहिले पञ्चकन्या मन्दिरभित्रै आइसकिसक्यौँ है। र यहाँबाट चाहिँ हामी तल पेट्रोल पम्पतिर झर्छौँ। र जङ्गलमा अलिकति चिसो भयो क्या, आराम भयो, आनन्द भयो। लु अहिले त भत्ताबुङ्गे दरबार जाने बाटो पो हिँडिरहेछ हौ। लखर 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 लखर। हाइकिङ के साह्रो मन परेको है आज। आम्मा, भरे चाहिँ गाह्रो पर्ने भयो हामीलाई, अनि भोलि उठ्नु सकिन्छ सकिँदैन थाहा छैन है। तर पनि यो हिँडाइ मजाको भइरहेछ। तर गर्मीले चाहिँ पुरा ज्याकेट खोलिएर हिँडिरहेछु म। एक्सर्साइज त साथीहरू आज चाहिँ बबाल भयो क्या। हिँड्नु पनि निकै लामो दूरी यात्रा गरिसक्यौँ है हामीले, अझै यात्रा गर्दैछौँ। हट, यो एरिया भनेको चाहिँ पुरा जङ्गल एरिया हो नि त, अनि बाँदर ओभर हुन्छ यतातिर, रुखभरि बाँदर हुन्छ, सखुवाघारी छ है यतातिर चाहिँ। ओह्रालो लाग्यौँ त हामी सिँढी नै सिँढी। अब चाहिँ बजार झर्नु लाग्यौँ। हट, हाइकिङ बबाल भयो क्या आज। अस्तिको अविरल वर्षाले यहाँनिर चाहिँ भत्काएको यस्तरी ब्लक गरिदिएको रहेछ है, पुरा ब्लक गरिदिएको रहेछ यहाँनिर चाहिँ। अस्तिको पानीले क्या यो पहिरो लडेर। सो हामी यही बाटो हुँदा हुँदै झर्दैछौँ है। झर्नु चाहिँ आमामा यहाँ त लास्टै गाह्रो पो रहेछ त। एक्सट्रिम हाइकिङ भइसक्यो है यहाँनिर चाहिँ। हेरौँ न पहिरो गएर बाटो यस्तो छ। अनि यहाँनिर विदेशी ब्रदर पनि हुनुहुन्छ, उहाँलाई पनि झन् गाह्रो पर्छ। अलराइट साथीहरू, हाम्रो हाइकिङ भने फाइनल्ली यहाँनिर बिन्दबासिनी मन्दिरको गेटमा आएर टुङ्गिँदैछ। अब यहाँदेखि चाहिँ हामी खानेकुरा खोज्नुलाई बाटो लाग्छौँ है त। हाइकिङले पुरा थाक्यो साथीहरू, त्यही भएर यहाँ चाहिँ बसिदिरहेको छु म चाहिँ। दाजुहरू हिलटपमा गइसकिसक्यो। अब यहाँनिर खानेकुराहरू के के पाउँछ क्या, गाह्रो छ भोक लागेर। खुकुरी भएको ठाउँमा खाजा खान आइपुग्यौँ है साथीहरू। फाइनल्ली खाजाको अर्डर हुँदैछ है साथीहरू। भोकले यहाँनिर कुइँ कुइँ भइसक्यो है। आम्मामामामा, धरान हेर्दै हेर्दै खाने हो यहाँ चाहिँ। चिसोबाट स्टार्ट गऱ्यौँ है साथीहरू हामीले खानेकुरा। अब आउँदैछ चटपटे सटपटे सब थोक आउँछ, अनि लोकल कुखुराको मासुसँग खाना पनि आउँछ है त। इन्स्ट्यान्ट कफी हेर्नुहोस् है, मेरो चाहिँ कफी अगाडि नै आयो है, भाइहरूको कफी चाहिँ बल्ल आउँदैछ। एन्ड चिया चाहिँ मजाको छ भन्दै हुनुहुन्छ दाजुहरूले पनि। चटपटे र बदाम साँधेको पनि आइपुग्यो। अगेन पिनट साँधेको, again another bottle of Coke. अहिले चाहिँ यहाँनिर मस्त खाजा खाएँ है, अनि खाजा खाएर चाहिँ पेट प्याक भइसक्यो, अनि खानाको लागि चाहिँ ठाउँै छैन क्या। सो हामी यसो घुमेर घटाएर फेरि दबाएर हान्ने हो क्या। हत्केला माथि चढिदिरहेको छु हेर्नुहोस् है, हत्केला मजाकै छ। र यहाँनिर चाहिँ एकदमै ठुलो खुकुरी पनि छ है, खुकुरी चाहिँ ओभरै अग्लो छ है मजाको। अब भने चाहिँ खाना खाने टाइम हुनु लाग्छ है, खाना आउँछ भनेर चाहिँ इन्फर्म आइसक्यो। बल्ल बल्लले खाना है, अब सबले खाना मजाले हान्ने हो। बारीको अर्ग्यानिक सब्जीसँग मजाले खाना है त। खाना चाहिँ दामी बनाएछ क्या भाइहरूले। बेलुकाको 5 बजिसक्यो है, बल्ल हामीले दिउँसोको खाना खायौँ है। देख्नुभयो तपाईँहरूले, भर्खर खाना खाइसकेर हामी निक्लेको। अब चाहिँ पे गरेर ओह्रालो बिल पेमेन्ट हुँदैछ है प्याक्क। अलराइट साथीहरू, यहाँनिर मस्त खाना खायौँ। अब भने बाटो लाग्यौँ है त। दाजुभाइहरू बाटो लागिसके है। Video that's it for today है त साथीहरू। सो टिल then अर्को भिडियोमा भेटौँ है त।